हामीलाई कतिको रेस्पोन्स गर्नुहुन्छ, हामीलाई कतिको हुन्छ नि व्यावसायिक हिसाबले कतिको सपोर्ट गर्नुहुन्छ, उहाँहरूको पर्सनालिटी कस्तो छ, उहाँहरूको बिजनेस ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू पनि धेर थोर मैले चाहिँ जानकारी लिने प्रयास गर्छु है।
20 लाख लिए, 30 लाख लिए एउटा ब्रान्डसँग जोडियो भनेर कतिको महँगो हुँदो रहेछ उहाँहरू?
जुन हिसाबको हो उहाँले मलाई सहयोग गर्नुभएको छ। अब म त्यसरी चाहिँ भन्दैन यति लिनुभयो उति लिनुभयो भन्ने कुरा त भन्दैन।
म आफूलाई भाग्यमानी ठान्छु कि मैले म्युजिकबाट आएर अथवा एउटा गायकका रूपमा आएर पनि विभिन्न ब्रान्डहरूसँग यसरी प्रमोटरको रूपमा काम गर्ने मौका पाइरहेको छु।
एउटा प्रमुख जिम्मेवारी के हुन आउँछ भने हामी जुन ब्रान्डसँग एसोसिएट भएका छौँ त्योसँग चाहिँ कोही पनि इन्डिभिजुअल अथवा कुनै पनि कम्युनिटी।
मिठो चामल बन्या छ अनार खानु पर्छ, दसैँमा बनाएर गलबन्दी।
जहाँ इच्छा त्यहाँ भायानेट। भायानेट, अब सबै कनेक्टेड।
केकीजी, कति हो हजुर प्रकाशजीको खास यो संस्थागत रूपमा जोडिँदा?
ए, अफिसियली चाहिँ मेरो दोस्रो मात्रै हो यो चाहिँ।
दोस्रो।
हजुर,
अनारसँग जोडिँदाखेरि कस्तो रह्यो छोटो समयको एक्सपिरियन्स भनिदिनुहोस् न।
एकदमै राम्रो रह्यो होइन। अब यो टाइममा चाहिँ अरू कामहरू त्यति नभइरहेको अवस्थामा एउटा व्यावसायिक हिसाबले पनि हुन्छ नि राहत जस्तो पनि भयो र एउटा राम्रो ब्रान्डसँग, उच्च कोटिको ब्रान्डसँग, उच्च वर्गीय लक्षित उपभोक्ता भएको ब्रान्डसँग जोडिन पाउनु यो आफैमा एउटा सौभाग्य हो। त्यो एउटा ब्रान्डसँगको सहकार्यको खुसीको कुरा त छँदैछ, त्यसमाथि सहकर्मी नायिका केकी अधिकारीजी हुँदाखेरि झन् एकदमै खुसी र उत्साहित छु म चाहिँ। हजुर।
केकीजीको त धेरै नै भयो, तर खाद्यान्नमा विशेष गरी चामलमा चाहिँ पहिलो हो कि कस्तो?
चामलमा पहिलो नै हो।
पहिलो हो।
हजुर।
खाएर पनि विचार गर्नुभयो?
हजुर, खाएर मात्र एसोसिएट भएको अघि मैले भने जस्तो।
ओके, भनेपछि एकदमै प्रयोग गरेर मात्रै होइन।
हजुर।
धेरै कलाकार चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा कति हुन्छ त होइन, इन्कमको सोर्सको कुरा नै हेरिन्छ नि त। तर तपाईँ चाहिँ पहिला ओके राम्रो चिज रहेछ अनि बल्ल जोइन हुनुभयो हो।
त्यो पनि आफ्नो ठाउँमा छ, प्रकाशजीले भने जस्तो यो सबैजनाको लागि अहिले गाह्रो समय चलिरहेको बेलामा होइन, तर 2 इयर्स ब्याक म एसोसिएट हुनुभन्दा अगाडि चाहिँ जुन वेबाट उहाँले प्रपोजल राख्नुभयो त्यो आफैमा अलिक डिफ्रेन्ट थियो। अनि पक्कै पनि उहाँलाई यो ब्रान्डमा यति विश्वास छ कि ब्रान्डको प्रडक्ट टेस्ट गरिसकेपछि उहाँ आफै यसको लागि चाहिँ मन्जुरी जनाउनुहुन्छ भन्ने हिसाबले उहाँले अप्रोच गर्नुभयो। अनि त्यो मलाई एकदमै अनेस्ट लाग्यो कि। हजुर,
तपाईँ पहिल्यै इन्भल्भ हुनुहुन्थ्यो होइन चामल?
2 इयर्स ब्याक। हजुर
तपाईँको रिफरमा प्रकाशजी कि कस्तो खास?
हो है होला। I think अनिताजीले कोअर्डिनेट गर्नुभएको यो सबै आज जति पनि जो जति यहाँ एसोसिएट छौँ।
हो,
अब प्रकाशजी, जस्तो तपाईँ यो चामलसँग जोडिरहँदाखेरि केकीजी हुनु रहेछ भन्दाखेरि ब्रान्डतिर अलिक धेरै खोज निस्कोज गर्नु परेन कि के छ?
त्यो चाहिँ भयो। जस्तो अनिताजी चाहिँ फेरि उहाँहरूको फ्यामिली मेम्बर पनि हुनुहुँदो रहेछ होइन। सो त्यो ब्रान्ड मात्र होइन, हामीले त व्यवहारिक रूपमा को मान्छेसँग कसरी काम गर्ने भन्ने कुरा हुन्छ नि त। ब्रान्ड त अभियसली एउटा उच्च गुणस्तरको ब्रान्ड बजारमा जाने, सबैजनाले नोटिस गर्ने कुरा राम्रो हुने नै भयो। तर व्यावसायिक हिसाबले चाहिँ हामीलाई कतिको रेस्पोन्स गर्नुहुन्छ, हामीलाई कतिको हुन्छ नि व्यावसायिक हिसाबले कतिको सपोर्ट गर्नुहुन्छ, उहाँहरूको पर्सनालिटी कस्तो छ, उहाँहरूको बिजनेस ब्याकग्राउन्ड कस्तो छ भन्ने कुराहरू पनि धेर थोर मैले चाहिँ जानकारी लिने प्रयास गर्छु होइन। त्यो हिसाबमा चाहिँ उहाँहरू एकदमै अनेस्ट, अब व्यक्तिगत रूपमा पनि असाध्यै राम्रो, व्यवहारिक हिसाबले पनि अलिकति एकदमै व्यवहारिक, मेच्योर्ड, अनि त्यसपछि अलिकति देशको भावना भएको, सामाजिक भावना भएको हुनाले सायद त्यो सबै कुरा मिलेर नै यो ब्रान्डसँग कनेक्ट भएको हो। त्यसमाथि केकीजी हुनुहुन्छ भनेपछि चाहिँ झन् त्यसले झन् उत्साह थप्यो भनौँ न। हजुर,
ओके, अब अनार प्रतिनिधि सरलाई मात्रै भनौँ न, धेरैजना हुनुहुन्छ तर एकजनाले बोल्दै पुग्छ होला जहाँसम्म लाग्छ। अब केकीजी र प्रकाशजीले नै रोज्नु के छ? पछिल्लो समय विभिन्न म्युजिक भिडियो चलचित्रमा एउटा जोडीको रूपमा आउनु भएको छ, त्यसले सहज भयो हजुरहरूलाई?
त्यो डेफिनेटली त्यो त हो नै होइन। केकीजी एउटा के अरे पढे लेखेको अनि सामाजिक अभियन्ता पनि भएको र उहाँको पोस्टहरू पनि मैले हेरिरहेको हुन्थेँ होइन। हर कुरा उहाँले के अरे र पछिल्लो समयमा चल्तीको नायिका पनि एउटा केकी अधिकारी भएको र अनि प्रकाशजीलाई जोड्नुको मतलब के उहाँहरूको न्यू प्रोजेक्ट पनि आउँदैछ र उहाँको जुन एउटा सोसियल स्ट्याटस आज प्रकाश सपुत भनेपछि जस्तो गलबन्दीदेखि हेर्नुहोस् या पछिल्लो आवरमा एउटा उहाँको एउटा के गाना छ बदला बदलीले गर्दा जुन हेरिन्छ नि त्यो हिसाबले चाहिँ एउटा सही हुनसक्छ, यो चाहिँ हामीलाई ब्रान्डलाई फिट हुनसक्छ।
बदला बरिले।
किनकि अहिले मान्छेको एट्याच नै जो सोसियल जस्तो यो स्ट्याटसहरू जोसँग पेरिफेरीसँग जोडिया हुनाले यो चाहिँ फिट हुनसक्छ प्रकाशजी भनेर हामीले गरे हो। केकीजीसँग त अलरेडी नै हाम्रो 2 इयर्स भइसकेको थियो, तेस्रो इयर हो र हामी केकीजी भएसम्म अर्को सोच्ने कुरा पनि आउँदैन अहिले।
यो वर्ष एक वर्षको एग्रिमेन्ट हुन्छ कि कस्तो छ?
एक वर्षको एग्रिमेन्ट।
एक वर्षको।
हजुर
इयरली।
अब प्रकाशजी र केकीजीलाई लिइसके पछाडि अब फेरि चलचित्र आउँछ, जोडी फेरि हिट हुन्छ, अझ पनि अनार पनि हिट हुन्छ, एउटा स्ट्राटेजी त पनि हो तपाईँहरूको।
हजुर, त्यो त डेफिनेटली हो नै, एउटा के बिजनेसको हिसाबले प्रोफेसनल हिसाबले त्यो सोच्नु त स्वाभाविक भन्छु यो कुरालाई चाहिँ मैले।
अब अरू नायक, अरू अरू गायक गायिका कसैलाई लिँदाखेरि पैसाकै कुरा आउँछ होइन, कुन सेलिब्रेटीले कति लिन्छ भन्ने कुरा बाहिर धेरै न्युज आउँछन् नि, 20 लाख लिए 30 लाख लिए एउटा ब्रान्डसँग जोडियो भनेर कतिको महँगो हुँदो रहेछ उहाँहरू।
हो, यो चाहिँ एकदम विशुद्ध एकदम पर्सनल कुरा भयो होइन, यो प्रोफेसर हुँदा हुँदै पनि यसरी, तर ठिकै छ जुन हिसाबको हो उहाँले मलाई सहयोग गर्नुभएको छ। म त्यसरी चाहिँ भन्दैन यति लिनुभयो उति लिनुभयो भन्ने कुरा त भन्दैन, तर उहाँहरूले सहयोग गर्नुभएको छ, ब्रान्डको हेरेर ब्रान्डको स्ट्याटस सब कुरा बुझेर गर्नुभएको छ, त्यसमा म ह्याप्पी छु, खुसी छु।
अब केकीजी अलरेडी हुनुहुन्थ्यो, प्रकाशजी अहिले जोडिनु भयो।
हजुर,
अब एक वर्षमा, पछिल्लो 2 वर्षमा नआएको क्रेज अनारको आउला, तपाईँको अपेक्षा के छ?
म 100% छु त्यसमा।
आउँछ।
यो पालि प्रकाशजी र केकीजी जोडिँदाखेरि धेरै राम्रो हुने अपेक्षा गरेको छु मैले चाहिँ, उहाँहरूको एक्टिभिटिजले गर्दा, उहाँहरूका कुराहरूले गर्दा, जुन इनिसिएट गर्नुभएको छ नि उहाँहरूले, जुन मलाई इन्करेज गर्नुभएको छ, प्रेज गर्नुभएको छ, त्यो कुराले म फुल कन्फिडेन्ट छु यो सालमा चाहिँ। तपाईँको कोभिड-19ले गर्दा पनि गर्दा हुँदाहुँदै पनि हामीले जुन यो प्रडक्ट अहिले यसरी हामी लन्च गरिरहेको छौँ, अलरेडी लन्च भएको ब्रान्डलाई पनि फेरि एउटा ब्रान्ड एम्बेसडर रिक्रिएट गरेर जुन गर्दैछौँ त्यो फुल कन्फिडेन्ट भएर नै हो।
प्रकाशजी, अब कलाकार विभिन्न ठाउँमा जाँदा विभिन्न माध्यमबाट प्रचार गर्नुपर्छ आफै एम्बेसडर भइसकेपछि, कसरी गर्नुहुन्छ?
हजुर।
स्टेजमा गइसकेपछि यो चामल अनार चामल खाउँ हुन्छ कि के गीत सङ्गीतमा जोडिन्छ कि के हुन्छ खास?
होइन, त्यस्तो अब बिचबिचमा आफू त्यो एउटा ब्रान्डसँग जोडिसकेपछि त्यहाँनिर चाहिँ व्यावसायिक ऊ मात्र हुँदैन होइन, एउटा पैसा लिएर मात्र गर्ने अथवा पारिश्रमिक मात्र लिएर गर्ने भन्दा पनि त्योसँग एट्याचमेन्ट हुन्छ होइन। अनि म चाहिँ सिर्जना गर्न रुचाउने एउटा सर्जक भएको हिसाबले पनि त्यो अनार चामललाई अथवा त्यो ब्रान्डलाई कहाँ कहाँ कसरी कनेक्ट गर्न सकिन्छ अडियन्सहरू समक्ष, अनि उनीहरूको सेन्टिमेन्ट कस्तो छ, उनीहरू हाम्रो लक्षित वर्ग हो कि होइन भनेर होइन। जस्तो कुनै एउटा गाउँमा जहाँ बिहान बेलुकी चामलै किन्न सक्दैनन् त्यहाँ गएर हामीले अनारको प्रचार गर्ने त होइन, त्यो ठाउँ अनुसार जस्तो काठमाडौँकै कुनै एउटा 5 स्टार होटलमा अथवा कुनै एउटा राम्रो इभेन्ट कार्यक्रममा चाहिँ त्यहाँ एउटा राम्रो परिवारहरू अथवा त्यो उहाँहरूले जुन वर्गलाई चाहिँ लक्षित गर्नुभएको छ त्यो वर्गको कार्यक्रमहरू भइरहेको छ, त्यहाँ म पर्फर्म गर्दैछु भने अभियसली म त्यहाँ गएर होइन यो चामल खानु होला, यो राम्रो छ है भनेर त त्यो भनिहाल्छु। हजुर
प्रकाशजी, जस्तो तपाईँ त ब्रान्डसँग जोडिएको दोस्रो भन्नुभयो, भर्खर सुरुवात छ होइन, एउटा कलाकारलाई अहिलेको कोरोनाको बेलामा 7 महिना भयो पुरै ठप्प छ भनौँ न, इन्कमको सोर्सहरू जिरो छ होइन, ब्रान्ड कतिको आवश्यकता हुँदो रहेछ ब्रान्डसँग जोडिनु?
हजुर हजुर हजुर। होइन, एकदमै आवश्यकता हुन्छ नै होइन। अब यो विश्वभरिकै सेलिब्रेटीहरूको एउटा महत्त्वपूर्ण पाटो पनि हो। अझ मेरो त आफ्नो सपना पनि थियो, हुन त म्युजिकबाट आएर कुनै ब्रान्डसँग अब थोरै मात्र जोडिएको त्यस्तो अवसर पाउँछन्। म आफूलाई भाग्यमानी ठान्छु कि मैले म्युजिकबाट आएर अथवा एउटा गायकका रूपमा आएर पनि विभिन्न ब्रान्डहरूसँग यसरी प्रमोटरको रूपमा काम गर्ने मौका पाइरहेको छु। यसले व्यावसायिक हिसाबले पनि अडियन्सहरूसँग कनेक्ट भइरहन पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ जस्तो लाग्छ। यो विषयमा त अझ केकीजीलाई अझै धेरै राम्रो अनुभव होला।
केकीजी धेरै पनि भयो भनौँ न, कतिवटा जति पुगेछ केकीजीको यो ब्रान्डसँग जोडिनु भएको
लगभग दर्जन जस्तो ब्रान्डसँग चाहिँ हजुर एसोसिएट गरेँ।
दर्जनसँग? कतिको यो चल्नको लागि एउटा आर्टिस्टलाई कतिको सहज हुन्छ, के छ खास?
आर्थिक हिसाबले कुरा गर्ने हो भने चाहिँ एकदम नै सहयोग पुग्छ एउटा कलाकारलाई ब्रान्डसँग एसोसिएट हुनु, किनभने एनुअली हामी चाहिँ कन्ट्र्याक्ट बेसिसमा हुन्छौँ र हामीले दिनुपर्ने जब डेज चाहिँ फ्यु हुन्छ, तर ब्रान्डसँगको एसोसिएसनले गर्दाखेरि 1 इयरसम्मको एसोसिएसनले गर्दाखेरि जुन प्रकारको इन्कम हामीले चाहिँ एउटा ब्रान्डसँग एसोसिएट भए बापत पाइरहेको हुन्छौँ त्यो चाहिँ I think नेपालको मार्केटको हिसाबले त्यो लोभलाग्दो नै भन्नुपर्छ जस्तो लाग्छ मलाई। तर डिस्पाइट अफ that त्यस्ता धेरै अरू ब्रान्ड्स होलान् जुन चाहिँ सोसियली हामीले चाहिँ एसोसिएट हुँदाखेरि अरूलाई हार्म हुन सक्ने, हेल्थलाई त्यसले चाहिँ अफेक्ट गर्न सक्ने धेरै ब्रान्ड होलान् होइन। त्यस्तो भन्दैमा हाम्रो एउटा प्रमुख जिम्मेवारी के हुन आउँछ भने हामी जुन ब्रान्डसँग एसोसिएट भएका छौँ त्योसँग चाहिँ कोही पनि इन्डिभिजुअल अथवा कुनै पनि कम्युनिटी कसैले पनि हार्म महसुस गर्नु चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हाम्रो प्रमुख प्रायोरिटीमा हुन्छ। त्यही माथि चामल भन्ने चिज हाम्रो त बेसिक चिजमा पर्छ होइन, फुड भन्ने चिजमा पऱ्यो भनिसकेपछि फुड हाम्रो हेल्थ, हामी जे खायौँ हामी त्यही हौँ भनेर भन्छौँ। सो हामीले फुडमा चाहिँ राइट चोइस गर्नु एकदमै इम्पोर्टेन्ट हुन्छ। हामी कस्तो हुने, हामी कसरी लाइफलाई अगाडि बढाउने भन्ने चिज चाहिँ फुडले सेप गर्छ हामीलाई। त्यस कारणले गर्दा अझ बढी जिम्मेवार भयो फुड भएको हिसाबले, त्यसले फरक पर्छ।
ओके केकीजी, जस्तो नेपालको कन्टेस्टमा हेर्ने हो भने नि सेलिब्रिटीहरू धेरै ब्रान्डसँग जोडिनुहुन्छ, वार्षिक एग्रिमेन्ट हुन्छ, तर त्यो ब्रान्डले लापरवाही गरेर कहिले 1.5 वर्षसम्म त्यो पोस्टर हटाइदिएको हुँदैन, त्यो विज्ञापन बजाइदिएको हुँदैन। तपाईँ चाहिँ यो कुरामा कतिको हुनुहुन्छ? एक वर्ष भयो त्यो कतिको हेर्नुहुन्छ, मेरो युज भनौँ न, मिसयुज भएको छ कि के हो, कति हेर्नुहुन्छ?
हजुर, यस्तो ब्रान्ड एन्डोर्समेन्ट, ब्रान्ड लोयल्टी र यो एन्डोर्समेन्टको चिजहरू हामी सबैजनाको लागि भर्खर भर्खर सुरुवात जस्तो हो कि नेपालमा। पहिले अलि अगाडि चाहिँ प्रोफेसनली त्यसरी अगाडि बढ्दा पनि बढ्दैन थियो, अपार्ट फ्रम इन्टरनेसनल कुनै प्रडक्ट्स ब्रान्ड नहुन्जेलसम्मको लागि त्यो कन्ट्र्याक्ट बेसिसमा हुन्छ भन्ने आइडिया नै हामी सबै कसैको लागि पनि नयाँ थियो। जब एजेन्सीहरूको डेभलपमेन्ट हुन थाल्यो र इन्टरनेसनली पनि विभिन्न ब्रान्ड्सहरूसँग चाहिँ नेपाली कलाकारहरू एसोसिएट भइसकेपछि जान्दै बुझ्दै आएको कुरा हो। सो यो भर्खर भर्खर डेभलपमेन्ट हुँदैछ र अगाडि यो फेजमा हुन सक्ने त्रुटिहरू भनेको चाहिँ I think यो चाहिँ यसलाई चाहिँ क्याजुअली नै लिनुपर्छ जस्तो लाग्छ मलाई। तर त्यो भन्दा भन्दै फेरि के सिरियस हुनुपर्छ भने प्रोफेसनल एथिक्समा आएर चाहिँ जुन बेसिसमा हामीले काम गरेको हुन्छौँ, टाइम पिरियडको कुरादेखि लिएर आर्थिक रूपमै कहिलेकाहीँ कन्ट्र्याक्ट सिद्धिसकेपछि पनि हामीले चाहिँ ओके ब्रान्डबाट चाहिँ हामीले सोचेको जस्तो जुन प्रकारको हाम्रो कन्ट्र्याक्टमा मेन्सन थियो एग्रिमेन्टमा, त्यो चिजको चाहिँ पुरा भएको छैन, टर्म्स एन्ड कन्डिसन्स भन्ने कुराहरू पनि दुवैतर्फबाट कलाकारले गर्नुपर्ने, एउटा सेलिब्रिटी एन्डोर्सरले गर्नुपर्ने जिम्मेवारी र त्यो ब्रान्ड अथवा एजेन्सीले गर्नुपर्ने जिम्मेवारी नै कहिलेकाहीँ पुरा नभइरहेको अवस्था पनि हुन्छ। त्यस्तो बेलामा कहिलेकाहीँ म्युचुअल अन्डरस्ट्यान्डिङले पनि हामी अगाडि बढिरहेका हुन्छौँ, कहिलेकाहीँ कति चिजमा लापरवाही पनि भइरहेको हुन्छ, तर बिस्तारै it's taking shape जस्तो लाग्छ मलाई। बिस्तारै हामी सबैजना प्रोफेसनल हुँदैछौँ।
ओके, तपाईँहरूलाई अनारको शुभकामना, तपाईँहरूलाई परदेशीको शुभकामना सँगै सर अब एकचोटि अन्तिममा दसैँ तिहार आएको छ, शुभकामना सहित हामी बिदा हुन्छौँ सरबाट।
Thank you, thank you.
ल हुन्छ, के अरे यस्तो कोभिडको के अरे कोभिड-19ले गर्दा यस्तो आक्रान्त भएको देशको बेला पनि यसरी तपाईँहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद तपाईँहरूलाई भित्र हृदयदेखि। अनि र अब आजदेखि जुन दसैँ विजयादशमी सुरु भएको छ 2077 साल असोज 1 गतेबाट, के अरे कार्तिक 1 गतेबाट, र आउने बडा दशमीको लागि धेरै धेरै शुभकामना भित्र दिलदेखि धन्यवाद।
अब अन्तिममा चाहिँ शुभकामना त लगभग उही नै हो, कलाकारको लिइरहेका छौँ। अन्तिममा चाहिँ प्रकाशजी, तपाईँको अब अहिले बदला बरीलाई अलिक स्याडमा अहिले यहाँ ह्याप्पी मोमेन्टमा त नगरौँ, तर गलबन्दीको यसो शब्द अनार घुसाएर कतै यसो गाउनु मिल्छ? किनकि लाइभ दोहोरीमा एकदम माहिर पनि हो, यो हामी थोरै रिक्वेस्ट गरौँ, के छ अवस्था?
है। त्यस्तो कुरा त भएकै थिएन।
अर्को एग्रिमेन्ट गर्नु पर्दैन सरसँग।
हे मिठो चामल बन्या छ अनार खानु पर्छ, दसैँमा बनाएर गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हे किन्नु है अनार आफ्नै ठानेर। Thank you. यो चाहिँ भन्नुभएको थियो नि, छुट्टै लाग्छ है अन्त चाहिँ।
केकीजी गायिका हुनु भएन, नत्र रिप्लाई दिनुहुन्थ्यो है।
हजुर, exactly.
हस्, समय दिनुभयो, thank you so much.
Thank you, thank you so
हस्, thank you, thank you,
Thank you so much.
much.
नमस्ते, ह्याप्पी दसैँ सबैलाई।
नमस्ते।
Thank you.
Thank you, happy Dashain.
एकजना लगाइदिनु होला। र त्यसपछि दुवैजना हाम्रा सञ्चालकज्यूहरूलाई खादा लगाइदिनको लागि चाहिँ म अनिताजीलाई अनुरोध गर्न चाहन्छु, किनभने उहाँले यो इभेन्टलाई हेरिरहनु भएको छ, यो ब्रान्डसँग उहाँ पनि जोडिनु भएको छ। सो म अनिताजीलाई, हाम्रो भरतजीलाई र निराजनजीलाई खादा ओढाएर स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अनिताजीले पहिला भरतजीलाई र निराजनजीलाई लगाइदिनुहुन्छ, त्यसपछि अनिताजीलाई अब कसले लगाउने भन्ने फेरि हामी यहाँ छलफल गर्छौँ। ठिक छ मदन भाइ, तिमी अग्लो छौ अलिकति। ए ओके, उहाँहरू नाताले अङ्कल पनि, अङ्कल भतिजी, भतिजीले अङ्कललाई लगाइदिनु भएको छ यो। सो अब अङ्कलले पनि लगाइदिनु पर्ला भतिजीलाई। र म खादा हाम्रो विवेकजी हुनुहुन्छ, विजयजी हुनुहुन्छ, विजयजीलाई पनि अनिताजी हजुर लगाइदिनु होला। हाम्रो विजय बस्यालजी जसले ग्राफिकको काम गर्नुभएको छ हाम्रो भिडियोको लागि। विजयजी अगाडि आइदिनुहोस् न, अगाडि आइदिनुहोस्, हाम्रो यो स्वागत ग्रहण गरिदिनुहोस्, अनि त्यसपछि यथास्थानमा गएर आसन ग्रहण गरिदिनुहोस्। ओके, अङ्कलले लगाइदिनुहुन्छ। ओके भरतजी, बब्लुजी आउनु भएको छैन जस्तो लाग्छ, उहाँलाई पनि हामीले सम्झेका छौँ। प्रतापजी पनि आउनु भएको छैन, उहाँले पनि गाउनु भएको छ यो भिडियोका लागि। उत्सव रसाइलीजीलाई पनि म अगाडि आउन अगाडि अनुरोध गर्छु। उत्सवजी आइदिनुहोस् न, मलाई त्यही नै भनेको छ।
पत्रकार साथीहरू र महानुभावहरूलाई सर्वप्रथम कोरोना त्रासको यस्तो प्रतिकूल समयका बावजुद यस कार्यक्रममा उपस्थित भएकोमा म धेरै धेरै आभार व्यक्त गर्दै हार्दिक स्वागत गर्न चाहन्छु। साथै यस घटस्थापनाको दिनबाटै सुरुवात भएको विजयादशमी 2077 को पावन उपलक्ष्यमा यहाँहरूको सुख शान्ति प्रगति उन्नति प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नमस्कार, thank you so much. Corona भाइरसको कारणले लाग्ने कोभिड-19को महामारी बिच पनि भइरहेको यो प्रतिकूल अवस्था बिच यो प्रेस मिट भएको छ र यो विगत 6-7 मन्थ्सको लकडाउन र यो महामारीले व्याप्त विश्वव्यापी, विश्वमै व्याप्त छ यो, तर त्यसको बावजुद पनि हामीले यो प्रोग्राम अर्गनाइज गरेका छौँ र यहाँहरूको यो उपस्थितिले निकै ऊर्जा थपेको छ। यो घामको तातो यो रात फिल भइरहेको छैन, न्यानोपन फिल भइरहेको छ। हामीलाई त यो परिवार नै सबैभन्दा ठुलो परिवार लाग्छ। त्यस कारणले पनि यहाँहरूको उपस्थितिको लागि म सम्पूर्ण टिमको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। अनार बासमती प्रिमियम राइस को सँग मेरो यो तेस्रो वर्ष हो। पहिलो वर्ष 2018मा हामीले सँगै स्टार्ट गरेका थियौँ, जति बेलामा ब्रान्ड पनि नयाँ थियो र मलाई यो ब्रान्डसँग एसोसिएट हुनुभन्दा अगाडि भरतजीले चाहिँ के भन्नुभयो भने यो अनार चामल चाहिँ एकचोटि यहाँले ट्राई गर्नुहोला, यदि तपाईँलाई यो अरू चामलभन्दा केही फरक लाग्छ र तपाईँले यो ब्रान्डसँग एसोसिएट हुन सक्ने यो गरिमा जोगाउन सक्नुहुन्छ र हामी पनि तपाईँको लागि चाहिँ गरिमामय ब्रान्ड बन्न सक्छौँ भने मात्र हामी एसोसिएट हौँ भनेर उहाँले यसरी स्टार्ट गर्नुभएको थियो 2018मा। अनि मलाई एकदम नौलो लाग्यो, किन भन्दा ब्रान्ड अप्रोच गर्दाखेरि हामीलाई डिफ्रेन्ट तरिकाले अप्रोच गरिन्छ, एजेन्सीको थ्रुबाट डाइरेक्ट अफिसियल पेपर आउँछ अनि हामीले चाहिँ त्यसको बारेमा विस्तृत जानकारी खोज्ने भन्दा पनि त्यसलाई चाहिँ हामीले एउटा इन्कम सोर्स होइन, एउटा इम्पोर्टेन्ट इन्कम सोर्सको रूपमा लिइरहेका हुन्छौँ र सँगसँगै त्यसको ब्रान्ड भ्यालु के छ मार्केटमा भनेर मात्रै हेरेर अनि जनरली हामी एसोसिएट भइरहेका हुन्छौँ। सो उहाँको यो प्रपोजललाई चाहिँ मैले एकदम डिफ्रेन्ट तरिकाले लिएँ अनि ठिकै छ, राइसलाई एकचोटि ट्राई गरौँ घरमा भनेर, भात नभइकन हामी नेपालीलाई हुँदै हुँदैन होइन, हामी खान्छौँ नै, त्यसैले why not भनेर ट्राई गरियो र एकदमै मैले चाहिँ पर्सनली पनि यसको टेस्ट, यसको जुन अरू बेला खाइरहेको राइसभन्दा पनि केही बेग्लै खालको स्वाद चाहिँ मैले यसमा पाएँ र त्यो मबाट मात्र होइन, मेरो सम्पूर्ण परिवारबाट मैले पाएको फिडब्याक हो। र मैले भरतजीलाई भनेँ कि राइस अलिक डिफ्रेन्ट नै लाग्यो सायद सबैजनालाई, त्यसकारण I think I'll be good to associated with it भन्यौँ। अनि र हामी चाहिँ 2018मा त्यसरी हामीले स्टार्ट गरेका थियौँ हाम्रो जर्नी, तर अफिसियली हामीले काहीँ पनि अनाउन्समेन्ट गरेनौँ किनभने ब्रान्डको पनि त्यो फर्स्ट इयर थियो होइन, र हामीले चाहिँ अहिले नै यसलाई चाहिँ ठुलो ब्रान्डको रूपमा अगाडि बढाउने भन्दा पनि यो चाहिँ दर्शकको मनमा बसोस्, भनौँ कस्टमर्सको मनमा बसोस्, सबैलाई यसको स्वाद चाहिँ जिब्रोमा यसरी बसोस् कि त्यसपछि ब्रान्ड आफै ठुलो हुँदै जान्छ र हामी चाहिँ अफिसियल अनाउन्समेन्ट र यसको ब्रान्ड लन्चिङतिर चाहिँ जान्छौँ भन्ने कुरा उहाँले राख्नु भइसकेपछि 2018, 2019 त्यस्तो भयो। बिस्तारै बिस्तारै यसको स्वाद सबैको जिब्रोमा बस्दै गएको छ। अहिले धेरैजनाबाट मैले फिडब्याक पाइरहेको हुन्छु जब मैले कुनै पोस्ट गरेर हुन्छु अनारको विषयमा। र 2020 यो एकदमै विषम परिस्थिति बिचको यो इयर, गाह्रो समय, सहज समय छैन यो सबैजनाको लागि र यसमा पनि फेरि रिन्युअल गर्ने कुरा र सँगसँगै प्रकाशजी पनि जोडिने कुराले म अझै हर्षित र उत्साहित भएँ यो ब्रान्डलाई लिएर। यसले चाहिँ अझै अर्को लेभलमा चाहिँ ब्रान्डलाई पुर्याउन सक्छ भन्ने मैले सोचेर हामी फेरि एसोसिएट भयौँ र अहिले यहाँहरूको समक्ष यो इन्ट्रोडक्टरी ब्रान्ड एम्बेसडर इन्ट्रोडक्टरी प्रोग्राममा छौँ हामी र म निकै नै खुसी छु आज यहाँ उपस्थित हुन पाउँदा। र यो ब्रान्डले हामी जेनरली, म एउटा म्यानेजमेन्टको स्टुडेन्ट पनि भएको कारणले गर्दा ब्रान्डिङको कति इम्पोर्टेन्स हुन्छ एउटा सेलिब्रिटीको लाइफमा मात्र नभएर चाहिँ त्यो ब्रान्डकै लाइफमा पनि जर्नी जुन हुन्छ एउटा मार्केट जर्नी, त्यसमा एकदमै इम्पोर्टेन्स हुन्छ। त्यस कारणले दुइटैको भ्याल्यु चाहिँ दुइटैले बोक्न सक्ने विन विन सिचुएसनमा चाहिँ पुग्नुपर्छ भन्ने हिसाबले चाहिँ अनार चाहिँ त्यो किसिमको ब्रान्ड हो मेरो लागि जस्तो लाग्छ, जसमा चाहिँ मैले पनि ब्रान्डको लागि विन सिचुएसन र ब्रान्डले पनि मेरो लागि चाहिँ विन सिचुएसन क्रिएट गर्न सक्छ मार्केटमा भनेर चाहिँ म एसोसिएट भएकी छु। र वार्म welcome गर्न चाहन्छु प्रकाशजीलाई ब्रान्डमा। उहाँ एसोसिएट हुनु भनेको I think ब्रान्डले अर्को उचाइ पक्कै पनि पाउनेछ र नपुगेको कस्टमर्स बिच पनि अब यो ब्रान्ड चाहिँ बिस्तारै लोकप्रिय हुनेछ। र ब्रान्ड भनेको त आफ्नो ठाउँमा एउटा ब्रान्डको भ्यालु भयो, एट the and त प्रडक्ट आफैमा राम्रो हुनैपर्छ। प्रडक्टको स्वाद सबैको मनमा बस्यो भने मात्रै चाहिँ हामी यो यसमा एसोसिएट भएकोले केही भूमिका खेल्छ जस्तो लाग्छ मलाई। So at the end it's product र प्रडक्टमा चाहिँ मलाई विश्वास भएको कारणले गर्दाखेरि नै म यसमा एसोसिएटेड छु र म thank you भन्न चाहन्छु भरतजी एन्ड टिम, सान्वी इन्टरप्राइज, त्यसै सम्पूर्ण टिमप्रति आभार प्रकट गर्न चाहन्छु। र I think I would want Prakashji to speak few words. Thank you.
Thank you so much. बसेरै कम्फर्टेबल होला होइन? यसरी इभेन्टमा माइक समाएर नबोलेको पनि 6-7 महिना भइसकेछ। सो अलिकति नर्भस फिल पनि भइरहेको छ। धेरै पछि यस्तो माहौलमा उपस्थित हुने मौका मिल्यो। यस सान्वी इन्टरनेसनलका सञ्चालक दुवै हाम्रो भरत चलाउने सर, निरञ्जन चलाउने सर, लोकप्रिय नायिका केकी अधिकारीज्यू लगायत यहाँ उपस्थित सम्पूर्ण विभिन्न सञ्चार माध्यमका सञ्चारकर्मी दाईहरू, साथीहरू, मित्रहरू र हाम्रो अनिताजी, उत्सवजी लगायत सम्पूर्णमा मेरो हार्दिक नमस्कार छ। र आजैबाट सुरुवात भएको विजया दशमी 2077 को उपलक्ष्यमा यहाँहरू सबैजनालाई सुख, शान्ति, उन्नति, प्रगति। अनि हाम्रो केकीजीले अघि मलाई एउटा वर्ड विस गर्नुभएको थियो, मनको शान्ति, त्यो यहाँहरू सबैजनालाई प्राप्त होस्, यही शुभकामना दिन चाहन्छु। र कोरोना त्रासको बिच, कोरोना महामारीको बिच पनि यहाँहरूको उपस्थितिको लागि म हाम्रो यो ब्रान्डको तर्फबाट र पर्सनली मेरो तर्फबाट धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। ब्रान्डसँग म भर्खर जोडिएको छु, धेरै कुराहरू यसको बारेमा अझै थाहा पाउन बाँकी नै छ। मलाई लाग्छ हाम्रो भरत सरले अनि केकीजीले भनेको कुराहरूमा ब्रान्डको बारेमा आइसकेको छ र म मेरा केही पर्सनल फिलिङ्स मात्रै यहाँहरूसँग सेयर गर्न चाहन्छु। मलाई पनि एउटा सपना थियो, कुनै ब्रान्ड, अलि राम्रो ब्रान्डसँग जोडियौँ, कतै होर्डिङ बोर्डहरूमा मेरो फोटो होस्। बाटोमा केकीजीहरूको होर्डिङ बोर्ड देख्दाखेरि त्यहाँ सँगै मलाई राखेर हेर्थेँ, बडो मजा आउँथ्यो र त्यो सपना आज पुरा भएको छ। त्यो पनि मलाई मनपर्ने कलाकारसँगै त्यो सपना पुरा भएको छ। म यसको लागि सम्पूर्ण ब्रान्डप्रति, भरत सरप्रति, अनिताजीप्रति, सबैप्रति हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पक्कै पनि अघि भरत सरले भने जस्तै यो अलिकति अत्याधुनिक जीवनशैली अपनाइरहेका, व्यवसायमा व्यस्त, आफ्नो कार्यक्षेत्रमा व्यस्त, आर्थिक रूपमा अलिकति सम्पन्न, अलिकति उच्चवर्गीय परिवारले प्रयोग गर्न सक्ने, जो अत्यन्त व्यस्त छन्, जसलाई चामल केलाउने फुर्सद छैन, तर जो गुणस्तरमा अत्याधिक चासो राख्छन्, जो स्वास्थ्यलाई एकदमै ख्याल गर्न सक्छन्, उनीहरूको लागि लक्षित गर्दै यो चामल बनेको रहेछ। र योसँग जोडिन पाउनु मेरो लागि अवसरको कुरा पनि हो। र यहाँले आफ्नो आफ्नो स्थानबाट यसको प्रचार प्रसारमा, यसको गुणस्तरमा यहाँहरूले आफैले पनि प्रयोग गरेर सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। केही यसका खराबीहरू छन् भने त्यसलाई यहाँहरूले केलाइदिन पनि सक्नुहुनेछ। यसलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भनेर हामी मार्फत अथवा सिधै सञ्चालकज्यूहरूलाई तपाईँहरूले सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। यही नै हो, त्यस्तो नयाँ कुरा केही छ जस्तो मलाई लाग्दैन। र अर्को कुरा चाहिँ हामीले पहिलो भेट भएपछि नै मैले भरत सरलाई सोधेको थिएँ यो चामल कहाँ उत्पादन हुन्छ भनेर। अनि उहाँले चाहिँ हाल चाहिँ हामीले भारतमै प्रशोधन गरेर त्यहीँबाट नै ब्रान्ड प्याकिङ गरेर ल्याउने गरिरहेका छौँ भन्नुभएको थियो। अनि मैले उहाँलाई क्रस प्रश्न गरेँ, किन कृषिहरू त यति एटलिस्ट धान चामल त हामी नेपालमै बनाउन सक्दैनौँ र सर भनेर उहाँलाई सोधेको थिएँ। अनि उहाँले हामी त्यो तयारी गर्दैछौँ, हामी छिट्टै नै नेपालमै नेपाल सरकारको पनि खाद्यान्नमा देशलाई आत्मनिर्भर बनाउने र उत्पादनलाई प्राथमिकता दिने भएको हुनाले हामीले यसै वर्षबाट अर्को कम्पनी मार्फत नेपालमै खाद्यान्न उत्पादन गर्ने, यसको प्रशोधन गर्ने, प्याकिङ गर्ने र नेपालमा मात्र होइन बाहिर पनि निर्यात गर्ने हाम्रो बृहत योजना रहेको छ। करोडौँको लगानीमा हामी त्यो तयारी सुरुवात गर्दैछौँ। एटलिस्ट नेपाललाई अरूमा नभए पनि दाल भातमा चाहिँ आत्मनिर्भर बनाउने र नेपालीहरूलाई रोजगार दिने प्रयास हाम्रो रहिरहेको छ प्रकाशजी भनेर उहाँले भन्नुभएको थियो। र त्यो कुराले मलाई एकदमै इम्प्रेस गरेको थियो। त्यसले गर्दा पनि म ब्रान्डसँग जोडिने, अझै यतिको ब्रान्डमा चाहिँ हामीले काम गर्नुपर्छ होला। फर्दर अरू उहाँले केराउको कुराहरू, दालको कुराहरू, तेलको कुराहरू, धेरै कुराहरू चाहिँ सोचिरहनु भएको छ र ती सबै ब्रान्डहरूसँग हामी मिलेर जान सक्यो भने सायद त्यसले नेपाललाई खाद्यान्नमा आत्मनिर्भर बनाउनेछ र धेरैलाई रोजगार प्रदान गर्नेछ भन्ने अपेक्षा पनि मैले लिएको छु र उहाँले पनि त्यो खालको योजना बनाउनु भएको छ। त्यही नै हो, यो एउटा लक्षित वर्गमा बेचिएको चामल भए पनि हामी मार्फत र उहाँहरू मार्फत बेला बेलामा केही सामाजिक कामहरूमा पनि उहाँहरूले हामी सहभागिता जनाउने भन्ने तत्परता देखाउनु भएको छ। यो चामल निश्चित वर्गले खाए पनि हामी बेला बेलामा ती मानिसहरूसँग पनि पुग्नेछौँ जसले सामान्य दाल भात पनि खान सक्दैनन्। Thank you so much. नमस्कार।